हामीले ओपिडी बिरामीहरू विशेष गरिकन अब orthopaedic, neuro, cardio, geriatric, sports लगायत सबै खालका बिरामीहरूको चाहिँ उपचार गर्ने गर्छौँ। र अर्को चाहिँ हामीसँग न्युरो रिहाब भनेर छ, एउटा होलिस्टिक एप्रोचमा चाहिँ हामीले उहाँहरूलाई सेवा दिने गरेका छौँ। हाम्रो जुन फर्स्ट 3 महिनाको समय हुन्छ त्यो समय भनेको चाहिँ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण समय अथवा गोल्डन पिरियड भन्ने गर्छौँ हामीले। त्यो समयमा जति चाहिँ छिटो रिकभरीको चान्सेस हुन्छ त्यस पछाडि कम हुँदै जान्छ। आवश्यक भएका बिरामीहरूलाई चाहिँ मल्टिडिसिप्लिनरी एप्रोचमा physiotherapy, occupational therapy, speech and hearing, orthosis prosthesis, psychological counsellor, dietitian सहितको एउटा टिम चाहिँ जो हुन्छ अर्थोपेडिक सर्जनकै अन्डरमा हाम्रो यो चाहिँ संस्था चलिराखेको छ। यो ग्रिन सिटी अन्तर्गत रहेको फिजियोथेरापी, जेनरल फिजियोथेरापी भनेर एउटा छ। त्यसमा चाहिँ हामीले ओपिडी बिरामीहरू विशेष गरिकन अब orthopaedic, neuro, cardio, geriatric, sports लगायत सबै खालका बिरामीहरूको चाहिँ उपचार गर्ने गर्छौँ। र अर्को चाहिँ हामीसँग न्युरो रिहाब भनेर छ। अब न्युरो रिहाबमा चाहिँ हामीले लामो समयसम्म बसेर फिजियोथेरापी गर्नुपर्ने कन्डिसनहरू हुन्छन्। त्यसमा चाहिँ अब विशेष गरिकन स्ट्रोक भन्छौँ हामीले, यो एक साइड प्यारालाइसिस हुने उहाँहरूको लागि चाहिँ अलि लामो समयसम्म यो इनपेसेन्ट भएरै बस्नुपर्ने अवस्था हुन्छ र उहाँहरूलाई चाहिँ त्यहाँ राखेर हामीले उपचार गर्ने सिस्टम पनि अहिले यहाँ उपलब्ध छ। यसमा चाहिँ मैले अघि भनिहालेँ लामो समयसम्म राख्नुपर्ने एउटा त स्ट्रोकको कुराहरू भयो, अर्को स्पाइनल कर्ड इन्जुरी भएको बिरामीहरूलाई पनि हामीले भर्ना गरेर सेवा दिने गरेका छौँ। लगायत अरू विविध कारणले गर्दाखेरि आवश्यक हुने लामो समयसम्म आवश्यक उपचार फिजियोथेरापी लगायत यो रिहेबिलिटेसन भन्छौँ हामीले, पुनर्स्थापना आवश्यक भएका बिरामीहरूलाई चाहिँ मल्टिडिसिप्लिनरी एप्रोचमा physiotherapy, occupational therapy, speech and hearing, orthosis prosthesis, psychological counsellor, dietitian सहितको एउटा टिम चाहिँ जो हुन्छ अर्थोपेडिक सर्जनकै अन्डरमा हाम्रो यो चाहिँ संस्था चलिराखेको छ। उहाँले लिड गर्नुहुन्छ संस्थालाई। अब त्यो भइसकेपछि उहाँहरूको एउटा समग्र एउटा होलिस्टिक एप्रोचमा चाहिँ हामीले उहाँहरूलाई सेवा दिने गरेका छौँ र सेवा दिइराखेका छौँ। र त्यो चाहिँ अर्को एउटा पाटो हो। र अर्को तेस्रो पाटो भनेको चाहिँ हामीले स्पोर्ट्स र फिटनेसलाई जोडेर हामीले यो अहिले नयाँ कन्सेप्ट ल्याउन खोजेका छौँ। त्यो भनेको चाहिँ हाम्रो खेलाडीहरूमा जुन प्रकारको यो एउटा स्पोर्ट्स फिटनेस एउटा के चाहिँ सत्य हो भने नेपालमा हामीले एउटा कुरा के बुझ्नुपर्ने छ भने स्पोर्ट्स पर्सनहरूको यो फिटनेसको सबैभन्दा ठुलो समस्या हो। त्यसलाई मध्यनजर गरेर उहाँहरूलाई आवश्यक पर्ने स्पोर्ट्स बायोमेकानिक्स भयो, त्यस पछाडि हेल्थ इस्युजहरू भयो, उहाँहरूको चाहिँ अब विविध कारणले गर्दा विभिन्न खालका रोगहरू हुन पनि सक्छन्, त्यसको लागि प्री डायग्नोस्टिक एप्रोचहरू हामीले लिनुपर्ने हुन्छ। खेल्नुभन्दा अगाडि, खेलिसकेपछि र खेल्दाखेरिका जुन समस्याहरू आउन सक्छन् त्यसको लागि हामीले खेल्नुभन्दा अगाडि नै पनि उहाँहरूलाई कुनै समस्या छ कि, खेलाडी अथवा खेलमा आउनुभन्दा अगाडि नै पनि उहाँहरूलाई कुनै प्रकारको त्यस्तो खालको फिजिकल प्रब्लम अथवा अलिक लङ टाइम कुनै त्यस्तो खालको लामो समयसम्म हुन सक्ने खालका रोगहरू अथवा त्यस्तो पोसिबिलिटिजहरू छ कि, त्यसलाई पनि मध्यनजर गरेर पहिला नै डायग्नोसिस गर्ने हामीसँग ग्रिन सिटी हस्पिटलको सहयोग छ। सबै खालका सुविधाहरू, आवश्यक सुविधाहरू त्यहाँबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। र ती बाहेक चाहिँ हामीले फिजिकल्ली गर्नुपर्ने physiotherapist, orthopaedic surgeon, physical trainer, psychological counsellor लगायत अरू त्यो टिम, अरू चाहिँ आवश्यकीय डक्टरहरू जस्तो कार्डियोको डक्टर भयो, अब महिलाहरूको हकमा चाहिँ अब गाइनोकोलोजीको डक्टर साहबहरू भयो, अब न्युरोको आवश्यकता भयो भने न्युरोको डाक्टर साहबहरू, सबै खालका डक्टरहरूको उपलब्धता भएको हुनाले उहाँहरूको सहयोग र सुझावमा चाहिँ हामीले उहाँहरूको फिटनेस र स्वास्थ्यलाई ध्यानमा राखेर स्पोर्ट्स फिटनेस पनि सुरु गरेका छौँ। हामीसँग अहिले भएको उपलब्ध सेवाहरू चाहिँ यो छ। र अर्को भनेको चाहिँ हामीले इनपेसेन्ट सर्भिस पनि दिने गर्छौँ। भनेको जस्तो अब आइसियुमा भएको बिरामीहरू भयो, अनि अब वार्डहरूमा विभिन्न पोस्ट अपरेटिभ वार्डहरू भयो, जेनरल वार्डहरू भयो अथवा क्याबिनहरू भयो, त्यहाँ पनि जुन फिजियोथेरापी सर्भिसेसहरू हुन्छ, आवश्यक फिजियोथेरापी सर्भिसेस, चेस्ट फिजियोथेरापी लगायत हामीलाई जुन फिजियोथेरापी गर्नुपर्ने हुन्छ त्यो पनि हामीले दिइराखेको अवस्था छ। न्युरो फिजिसियन अथवा न्युरो सर्जनहरूको सल्लाह अनुसार पहिला त उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्छ, त्यस पछाडि उहाँहरूले चाहिँ अब यो उहाँलाई उहाँहरूको पाटो जुन ट्रिटमेन्टको पाटो, अब कसैलाई सर्जरी गर्नुपर्ने होला, कसैलाई सर्जरी नगर्नु पनि पर्ने पनि हुनसक्छ।
मेडिकल ट्रिटमेन्ट उहाँहरूको पाटोमा सिद्धिसकेपछि अब उहाँहरूलाई रिहाब चाहिन्छ है भनिसकेपछि उहाँहरूले हाम्रो रिहाबमा पठाउनुहुन्छ अथवा उहाँहरूको सल्लाह अनुसार उहाँहरू आउनुहुन्छ। त्यो आइसकेपछि हाम्रो जुन फर्स्ट 3 महिनाको समय हुन्छ, त्यो समय भनेको चाहिँ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण समय अथवा गोल्डन पिरियड भन्ने गर्छौँ हामीले। त्यो समयमा जति चाहिँ छिटो रिकभरीको चान्सेस हुन्छ त्यस पछाडि कम हुँदै जान्छ। त्यस कारणले हामीले त्यो 3 महिनाको टाइमलाई चाहिँ म्याक्सिमम् युज गर्न पायो हुन्थ्यो। त्यसमा पनि कन्डिसन हेरेर हुन्छ उहाँको के कारणले भएको अथवा स्ट्रोकको अथवा जुन एक साइड प्यारालाइसिस हुने कुराहरू भयो अथवा अरू अरू कुराहरू पनि कन्डिसन हेरेर यसलाई यतिमा गर्न सकिन्छ भनेर ठ्याक्कै एप्रोक्सिमेटली भन्न सकिन्न। तर सुरुको 3 महिना चाहिँ उहाँहरूको लागि महत्त्वपूर्ण समय हो। हामीले अहिले पनि गरिराखेका छौँ। अहिले पनि हाम्रो सेन्टरमा बिरामीहरू हुनुहुन्छ। हाम्रो अनुभवले के भन्छ भने हाम्रो अहिले त हामीले 1.5 महिनामा एकजना बिरामी बुवा हुनुहुन्छ, थाकु पुन भन्ने, उहाँ चाहिँ 1.5 महिनामा हिँड्न सक्ने भएर उहाँ बेड रिटर्न हुनुहुन्थ्यो। हेमोरेजिक स्ट्रोक हो उहाँको। अपरेसन गरिसकेपछि डक्टरले पनि हिँड्नलाई अलिक गाह्रो हुन्छ कि भनेर भन्नुभएको थियो। तर हामीले उहाँलाई उहाँहरूकै निगरानी, उहाँहरूकै सल्लाहमा न्युरो रिहाबमा ल्यायौँ। हाम्रो फर्स्ट बिरामी पनि हो उहाँ। यहाँ ल्याइसकेपछि हामीले दिने जुन ट्रिटमेन्टहरू हो त्यो सबै ट्रिटमेन्टहरू प्रोभाइड गराइसकेपछि उहाँ 1.5 महिनामा हिँड्ने हुनुभयो, आफै सेल्फ हिँड्न थाल्नुभयो र अहिले उहाँ घरबाट आउने जाने गरिरहनु भएको छ। उहाँलाई अझै आवश्यकता छ, हिँड्न सक्नुभयो, तर उहाँको जुन हातमा आउनुपर्ने पावरहरू अहिले अझै आइसकेको छैन। खुट्टामा पनि पूर्ण रूपमा आइ नसके पनि उहाँ अहिले एक्लै हिँड्ने डुल्ने गर्न थालिसक्नु भएको छ। फिजियोथेरापी भन्ने बित्तिकै हामीले पहिला अलि धेरै पहिला बुझ्ने गरेको चाहिँ अब यो हाड जोड्ने अलिअलि दुख्दाखेरि अथवा हात भाँचिँदाखेरि गर्ने भन्ने थियो। तर अहिले चाहिँ फिजियोथेरापी हाम्रो नेपालमा पनि अलि धेरै एडभान्स भएर आइसक्यो। यसको चाहिँ स्पेसलाइजेसनहरू सुरु भइसकेको छ। भनेको जस्तो अब अर्थोपेडिकमा पनि फिजियोथेरापीको स्पेसलाइजेसन हुन्छ, न्युरोलोजीमा हुन्छ, कार्डियोमा हुन्छ, स्पोर्ट्समा हुन्छ, जेरियाट्रिकमा हुन्छ, वुमन्स हेल्थमा हुन्छ, अङ्कोलोजीमा पनि इभन हुन थालिसक्यो र मेन्टल हेल्थ यिनीहरूमा पनि फिजियोथेरापीको स्पेसलाइजेसन जस्तो हामीले डक्टरहरूको भन्छौँ नि होइन, जस्तो अर्थोमा गर्नुभयो अर्थोपेडिक, अब न्युरोलोजीमा गर्नेहरूको स्पेसलाइजेसन हुन्छ नि, कार्डियोमा गर्नेहरूको होइन, कार्डियोलोजिस्ट भन्नेहरू, न्युरोलोजिस्ट, न्युरोसर्जन भन्नेहरू, त्यस्तै यसमा पनि स्पेसलाइजेसनको अवस्था अहिले नेपालमा आइसक्यो। अब त्यो भइसकेपछि चाहिँ सबै खाले रोगहरूमा फिजियोथेरापीको महत्त्वपूर्ण रोल हुन्छ। जस्तो हामीले बाल पेडियाट्रिकमा पनि फिजियोथेरापीको स्पेसलाइजेसन हुन्छ होइन, भनेको बच्चादेखि बुढासम्म, जेरियाट्रिक भनेको पेडियाट्रिकदेखि जेरियाट्रिकसम्म स्पोर्ट्स, अर्थो, न्युरो, कार्डियो लगायत धेरैमा चाहिँ फिजियोथेरापीको रोल हुन्छ। अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ प्यारालाइसिस भयो भने मात्रै, जटिल अवस्थामा हुँदा मात्रै अलिअलि फिजियोथेरापीले गर्ने हो कि भन्ने जुन एउटा बुझाइ छ, त्यो बुझाइभन्दा एउटा फरक तरिकाबाट यो चाहिँ यो विधा अहिले आइसकेको छ। भनेको अब स्पोर्ट्समा अझै हामीले हेरौँ भने स्पोर्ट्समा एउटा एउटा खेलमा अझै इन्डिभिजुअल प्लेयरले नै फिजियोथेरापी चाहिँ हायर गर्ने सिस्टम विकसित देशहरूमा छ। हामीमा त त्यो अहिले त्यति धेरै विकसित भइसकेको छैन, तैपनि अहिले एउटा टिममा जस्तो तपाईँले फुटबलमा, भलिबलमा, क्रिकेटमा, अब अरू त्यस्तै खालका खेलहरूमा पनि अहिले फिजियोथेरापिस्ट हायर गर्ने चाहिँ सिस्टम आइसकेको छ। भनेपछि यसको चाहिँ यो दायरा अहिले बृहत हुँदै गइरहेको अवस्था छ। फिजियोथेरापी भनेको चाहिँ एउटा ह्यान्ड्स अन प्र्याक्टिसमा जाने कुरा हुन्छ। जस्तो मेडिसिनको कुराहरूमा मेडिसिन लेखिदियो, एसेसमेन्ट गर्यो, बिरामी त्यहाँबाट जान सक्नुहुन्छ। तर फिजियोथेरापीको चाहिँ कस्तो हुन्छ भने हामीले एसेसमेन्ट पनि गर्ने, उहाँको रोगको कारण पत्ता लगाएर अब कस्तो खालको उपचार हो त्यो चाहिँ प्लानिङ गरेर लङ टर्म, सर्ट टर्म गोलहरू डिजाइन गरेर काम गरिसकेपछि हामीले चाहिँ एउटा बिरामीलाई कम्तीमा पनि तपाईँको 30 मिनटदेखि 45 मिनट आवश्यकता अनुसार, जस्तै रिहाबको केसलाई त हामीले 1 घन्टादेखि 1.5 घन्टासम्म गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले त्यसलाई कस्टली भन्न मिल्दैन। जस्तो अहिले पनि बजारमा हामीले धेरै लिने गरेका छैनौँ, जस्तो हामीले अहिले ओपिडीमा 700 रुपियाँ लिन्छौँ होइन। त्यो भनेको चाहिँ एकदमै नोमिनल, एउटा थेरापिस्टले उसले खटेको, उसको विज्ञता प्रयोग गरेको यो सबै कुरालाई हेर्ने हो भने चाहिँ यसलाई एकदम कस्टली भन्न मिल्दैन।
अहिले 500देखि 300देखि भनौँ न 3, 5, 7 यस्तो खालको सिस्टम छ। त्यो नेपाल सरकारले पनि एउटा बिमामा पनि अहिले 3-4वटा स्किमहरू निकालेको छ होइन। एउटा कन्सल्टेसन मात्रै भए पनि 200, त्यस पछाडि एउटा मिडियम लेभलको अथवा थोरै मात्रै ट्रिटमेन्ट गर्नु पऱ्यो भने 350, 420 र 500 गरेर लामो समयसम्म गर्नुपर्ने चाहिँ केसहरूलाई त्यसरी गरेको छ। त्यस्तै गरी हामीले पनि अवस्था हेरेर कसलाई कति लिने भनेर क्याटेगोरी छुट्याएर, जस्तो रिहाबमा बस्नु पऱ्यो भने अलिकति कस्टली पर्छ। किन कस्टली पर्छ भने यसलाई पनि हामीले आज बुझ्न जरुरी छ। किन कस्टली पर्छ भने त्यहाँ चाहिँ हामीले उहाँहरूलाई एउटा बेड दिनुपर्ने हुन्छ, त्यस पछाडि उहाँलाई चाहिँ अर्को मेडिकलको लागि जस्तो अब हामीलाई दबाई दिनु पर्यो होइन, हामीले एचए अथवा नर्सिङ स्टाफहरू, डक्टरको पनि निगरानी जरुरी हुन्छ, उहाँलाई पनि हामीले हायर गर्नु पर्यो। त्यस पछाडि त्यो 3जना कम्तीमा पनि तीनदेखि 4जना मान्छे चाहिँ हामीले प्यारामेडिक्सहरू, नर्सिङ स्टाफहरूलाई त्यहाँ हायर गर्नुपर्ने हुन्छ। त्यसपछि सरसफाइ चाहियो, सरसफाइको लागि हामीले अर्को 4-5जना मान्छेहरू त्यहाँ हायर गर्नुपर्ने हुन्छ। अब त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ अब बाहिरबाट हेर्दाखेरि धेरै पैसा लागे जस्तो हुन्छ, तर हामीले त्यसलाई चाहिँ अपरेटिङ कस्टकै लागि पनि उसले त्यो जुन अनरले त्यस्तो धेरै फाइदा खाएको चाहिँ हुँदैन। त्यस कारणले गर्दा यस्तो धेरै कस्टली भन्न चाहिँ बाहिर देशहरूको तुलनामा हाम्रो देशमा भएको फिजियोथेरापी सर्भिसहरू एकदमै कस्टली छैन। किनभने बाहिर देशको पनि हामीले हेरेको छौँ, जस्तो धेरै देशहरू घुम्ने मौका पनि पाएको हिसाबले त्यहाँको कस्ट हेर्दाखेरि, जस्तो सिङ्गापुरको कस्ट हेर्दाखेरि लगभग लगभग हाम्रो नेपाली 7,000 देखि 8,000 रुपियाँ उहाँहरूले एउटा सेसनमा लिनुहुँदो रहेछ। त्यस्तै इन्डियाकै केसमा पनि पैसा हाम्रोभन्दा महँगो छ। अब युरोपियन अमेरिकाहरूको त कुरा छोडौँ, अब मिनिमम पनि $70-80 एउटा पर आवर लिने चलन छ। त्यस कारणले यसलाई धेरै महँगो चाहिँ भन्न मिल्दैन। हामीले चाहिँ अब सबै अब यो अहिले चाहिँ फिजियोथेरापी भन्ने कुरा अलि यसको दायरा फराकिलो हुँदै गएको छ, बच्चादेखि बुढापासम्म र विविध खाले जस्तो अर्थोपेडिक कन्डिसनदेखि जस्तो हाड जोर्नी, नसा सम्बन्धी, अब कार्डियक प्रब्लम जस्तो मुटु सम्बन्धी पनि कतिपय कुराहरूमा फिजियोथेरापीको रोल हुन्छ। जस्तो हाम्रो चेस्ट फिजियोथेरापी भन्छौँ, जस्तो मुटुका विविध रोगहरूमा पनि फिजियोथेरापी एक्सर्साइजको महत्त्वपूर्ण रोलहरू हुन्छ। त्यस्तै गरिकन अब बच्चाहरूको कुरा गरेँ, बच्चाहरूमा चाहिँ अब सिपी चाइल्डदेखि लिएर बच्चामा विभिन्न खाले प्रब्लमहरू जस्तो जन्मिँदै हुने प्रब्लम, त्यसपछि जन्मिसकेपछि पनि विभिन्न खाले प्रब्लमहरू हुन्छन्, त्यसको लागि। अब अर्को भनेको चाहिँ जस्तो हजुरको यो स्पोर्ट्स इन्जुरीको कुरा गरिहालेँ, स्पोर्ट्समा सबै खाले स्पोर्ट्स इन्जुरी होइन, जस्तो हाम्रो कम्पिटिसनको बेला हुनसक्छ, कम्पिटिसन भइसकेपछि हुनसक्छ होइन। मैले अघि अर्थको कुरा गरेँ, अब कसैको चाहिँ हात भाँचिन्छ, भाँचिसकेपछि एउटा उपचार डक्टर साहबहरूको ठाउँबाट अर्थोपेडिक डक्टर साहबहरूले गरिसकिसकेपछि त्यसको त्यस पछाडि हुने जुन ट्रिटमेन्ट पोस्ट अप पछि हुने ट्रिटमेन्टको कुराहरू भयो, अब यो स्पोर्ट्सको कुरा भयो। त्यस पछाडि अब जेरियाटिक कन्डिसनहरू, अब बुढापामा हुने खाले जस्तो हड्डी खिने समस्या, घुँडाको हड्डी खिन्छ, अब ढाडको खिन्छ, त्यस पछाडि गर्दनको खिन्छ लगायत। अब कतिपय केसहरू चाहिँ कस्तो हुन्छ भने कसैको कुम दुख्छ होइन, हामीले टेनिस एल्बो भन्छौँ, कसैको गल्फर यतापट्टि कहिले मिडियल साइड ल्याटरल साइड भन्ने गर्छौँ हामीले, त्यस्ता खालका बिरामीहरू ओभरयुज इन्जुरी पनि भनिन्छ यसलाई। कसैको चाहिँ अब कुर्कुच्चा दुख्ने समस्या हुन्छ। धेरै समस्याहरूमा चाहिँ फिजियोथेरापीले एउटा राम्रो खालको रिजल्ट दिइराखेको अवस्था छ र ती खालका सबै समस्याहरू चाहिँ हामीले अब जस्तो यो अहिले ग्रिन सिटी हस्पिटल फिजियोथेरापीको कुरा गर्ने हो भने अघि पनि मैले भने तिनवटा कुराहरू छ यहाँ। सामान्य रोगहरूको लागि पनि छ र अलिकति विशिष्ट खाले जस्तो प्यारालाइसिस हुने अथवा स्पाइनल कर्ड इन्जुरी हुने अथवा लङ स्टे हुनुपर्ने धेरै खालको गुलेनबरी सिन्ड्रोम, GBS syndrome भन्छौँ हामीले, त्यो पनि कसैको चाहिँ यो खुट्टाहरूको भाग विक हुने हुन्छ, कसैको एउटा मात्रै खुट्टामा समस्या हुन्छ, कसैको एउटा मात्रै हातमा समस्या हुन्छ होइन। अब न्युरोलोजिकल कन्डिसनहरू विभिन्न खाले कन्डिसनहरू हुन्छ, ती सबै कन्डिसनहरूलाई चाहिँ हामीले इनपेसेन्ट सर्भिसको रूपमा यहीँ बसेर चाहिँ सर्भिस दिने, उहाँहरूलाई आवश्यकीय सर्भिसहरू सबै खाले सर्भिस, एउटा फिजियोथेरापी मात्रै नभएर अकुपेसनल थेरापी, त्यस पछाडि मैले अघि भने हजुरलाई यो साइकोलोजिकल काउन्सिलरदेखि लिएर अर्थोसिस प्रोस्थेसिस भनेको नक्कली हात खुट्टाको चाहियो होइन, उहाँहरू हिँड्न सक्नु भएन अथवा उहाँलाई एसिस्ट गर्नु पर्यो होइन, त्यो खालको चिजहरू। त्यस पछाडि अर्को चाहिँ स्पिच थेरापी, कोही चाहिँ अब हाम्रो बोल्नलाई गाह्रो हुन्छ उहाँहरूको लागि यी सबै खाले फेसिलिटिजहरू चाहिँ हामीले यहाँ दिन्छौँ।